बडा दशैं मनाउन घर गएका सर्वसाधारण फर्कन थालेपछि राजधानीमा चहल पहल बढेको छ। टिकटको असुविधा, पर्याप्त सार्वजनिक सवारी साधनको अभाव जस्ता कारण शास्ति खेप्दै राजधानी बाहिरिएका सर्वसाधारण बिस्तारै काठमाडौँ फर्कने क्रम सुरु भएको छ।
खुसीपूर्वक खुसी यात्रा गर्नुभएको छ। अलिकति यही सडकले जो जाम गरिरहेछ, यो ट्राफिक व्यवस्थापन अलि राम्रो हुनाले यो जाममा हामी बस्नु परिरहेछ, धुलो खानु परिरहेछ। यसको चाहिँ अलिक व्यवस्था होस् भन्ने हामी यात्रुहरूको चाहिँ इच्छा छ।
यता टीका लगाउन आवत जावत गर्ने सर्वसाधारणले राजधानीका सडकदेखि सवारी साधन भरी भराउ भएका छन्। विजया दशमीका दिन टीका लगाउन नपाएका र आफन्त टाढा भएकाहरू टीका लगाउन आउने र जाने क्रम जारी रहेको छ।
सुरुमा नजिक नजिक गइयो, अब पूर्णिमाको दिनसम्म टिका भइरहेछ, त्यही कारणले अब टाढा टाढा यात्रा गर्दैछौँ।
ट्राफिक प्रहरी महाशाखाका अनुसार विजयादशमीको दिनदेखि मंगलबारसम्म 2 लाख बढी सर्वसाधारण विभिन्न नाका हुँदै काठमाडौँ प्रवेश गरेका छन्। विद्यालय र सरकारी कार्यालयको बिदा नसकेकाले काठमाडौँ भित्रने क्रम सामान्य रहेको प्रहरीको भनाइ छ। बुधबारबाट काठमाडौँ भित्रनेको संख्या दैनिक 2 लाख बढी हुन सक्ने प्रहरीले जनाएको छ।
विजयादशमीदेखि चाहिँ हाम्रो 1,56,533 यात्रुहरू चाहिँ भित्रिएको अवस्था छ र यो क्रम चाहिँ अब बढ्दै जान्छ, किनभने अहिले त विद्यार्थीहरूको छुट्टी कायम नै छ। त्यसै गरी यो निजामती कर्मचारीहरू बिचमा जुन आज र भोलिको जुन कार्यालय समय छ, बिदा लिएर बस्ने भएकोले यो सङ्ख्या चाहिँ अब भोलिदेखि चाहिँ बढ्दै जान्छ।
काठमाडौँ उपत्यकाबाट यस वर्षको दशैंमा विभिन्न नाका हुँदै 20,78,812 यात्रु बाहिरिएका थिए। शास्ति खेप्दै राजधानी बाहिरिएका सर्वसाधारण भित्रने क्रम सुरु भएसँगै हुन सक्ने समस्यातर्फ सरोकारवाला निकाय सचेत हुनुपर्ने आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा विष्णु बसौला, काठमाडौँ।